गाइस, कस्तो बवाल सनसेट लागे है, लभली लभली लभली, बवाल लागेको छ त यार। ओए बवाल देखिरह यार, लभली छ क्या, लभली बवाल लभली देखाएको छ। बाटो नि दामी छ यहाँनिर चाहिँ होइन, हेर्नु त्यहाँ। है अब बिस्तारै हराउँदै जान्छ, हेर्नु है त्यहाँ, हेर्नु है, ओ बिस्तारै हराउँदै गयो। अहिले तल पुगिसकेको छ। ल हेलो एन्ड नमस्ते साथीभाइहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ म यता फेरि ब्याक टु टरो है, यता कुखुरा टरोतिर आएको। अब यहाँनिर अब हाम्रो चल्ला आउने कुरा हुँदैछ, अब 2-3 दिनपछि चल्ला आउँछ होला सायद, अब यो सोमबारतिर होइन। त्यही भएर यता पोतपात गरिराखेको थियो। अब यतातिर यस्तै घारी भइसकेछ होइन, 15-20 दिन एक महिना जस्तो नआउँदा त पुरै घारी भइसकेछ। योहरू यसो सफा हान्न पऱ्यो। अनि भित्र यो अनि यो प्लास्टिक त अस्ति नै माथि माथि तानेर गएको हो मैले होइन, तर पनि फेरि हावाले ल्यामलुम तल तल झारेछ, फेरि माथि माथि गरेर जानुपर्ने हुन्छ। अनि यहाँ भित्रपट्टि पनि प्लास्टिक हाल्नुपर्ने हुन्छ। यी भित्रबाट नि प्लास्टिक सास्टिक हालेर अक्रम बक्रम गरेर टटुक्क होइन, अब रेडी गर्नु पऱ्यो नि त। जताततै झारै झार पलाएर होइन, पुरै जङ्गल भइसकेछ नि त अहिले ठाउँ त। अनि अस्ति नि त्यस्तो थिएन, अहिले त जङ्गल भइसकेछ। त्यही हो, अब म त्यही हो, पहिला जसरी डुलेर हिँड्न पाउँदैन होइन, केटाहरूले भने टाइममा घुम्न जानु पाइँदैन, त्यो चाहिँ अलिकति टेन्सन लाग्छ क्या त्यतिखेर चाहिँ होइन। तर काम त गर्नुपर्ने नै हुन्छ अब। ल त्यही हो, घामसाम चाहिँ लागेको छैन, तर गर्मी चाहिँ अति गर्मी छ। उतातिर यस्तो भइरहेको है, धुमधुमतिर जस्तो टाइपको भइरहेछ, तर गर्मी चाहिँ छ है, त्यस्तो भयो नि गर्मी चाहिँ छ यार। टरोभित्र त यार पुरै माकुराले जालै जालो लगाइसकेछ क्या। त्यो हो, मेरो थोबडा नि पुरै चेन्ज देखिरह होला होइन, यहाँ यो प्लास्टिकको कलरले गर्दा यस्तो जालै जालो पुरै चेन्ज हुन्छ क्या यहाँनिर यो प्लास्टिकले गर्दाखेरि होइन। त्यो यो जालो चाहिँ अलिअलि भयो भने उठाउनु पऱ्यो होइन, फेरि जालो ल्याङ हान्छ क्या, कपालभरि पर्छ, यस्तो तनाव हुन्छ नि म्या। यहाँनिर यसरी चट्ट लाएर प्लास्टिक हालेर सक्यो होइन। झार काट्न पर्ने लास्ट गर्मी छ क्या, घाम लागेको छैन तर ओभर गर्मी छ। त्यो झार चाहिँ म भोलि आएर काट्छु। म चाहिँ तलतिर चल्दिनु लाग्यो, भोक पनि लागेन, स्वाठीलतिर चलिदिनु पऱ्यो। ल साथीभाइहरू, ल मेरो अर्को एउटा अर्को मोबाइल थियो, पुरानो मोबाइल थियो नि, छैन यहाँ खसालेछ यार मोबाइल। मैले एउटा थोत्रो मोबाइल थियो, यहाँ छ यी स्पिकर, एक गीत सुनिदिउँ होइन। ल अब चल्दिउँ है तलतिर। क्या गर्मी क्या मासला, घाम नलागे नि गर्मी चाहिँ ओभर छ है। फेरि सिमसिम पानी पनि परिरहेको क्या, घाम पानी घाम पानी स्यालको बे भन्थ्यो नि त्यस्तै। त्यही हो, एक्लै छु, गानाको भाइबमा हिँडिरहेको छु होइन। यहाँ बजिरहेको छ 555। भित्र आमामा ग्याङस्टारहरू कहाँ के भने? अँ कहाँ जानु ला तिमीहरू? कहाँ गएर?
माथि बिहान घर गएर खै हेर्नु त।
हँ के भनेका?
यो विराट दाइहरूको पनि
विराट दाईको मेरो। अनि तिमीहरू स्कुल जानु पर्दैन?
गराइयो।
तिमीहरू हाफ टाइममा भागेर?
हाटमा सरहरूले सोध्नु।
तिमीहरू भागेर हाफ टाइममा हो?
तपाईँले कति धेरै भिडियो हाले नि बक्सिङ बडी त्यो डम्बल उठाएको नि।
हो? हो, हेर्छ तैँले नि मेरो भिडियो हेर्छ?
टिकटकमा हाल्यो भने चाहिँ के के?
टिकटकमा हेर्छ कि युट्युबमा हेर्छ तैँले?
युट्युब टिकटकमा।
अनि तिमीहरूको ग्याङको लिडर खोइ त? डन।
छैन, यही छ, यहाँ तिनजना देखेर।
हँ?
हाम्रो ग्याङको लिडर त कति है यति।
तिमीहरू तिनजना डन हो?
हाम्रो ग्याङको लिडर त कति।
ओहो, मोटे त जोडान लाएर आमा।
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा बढे केही पनि छैन यहाँ गाह्रो, केही पनि थाहा हुन्छ आफूलाई परेपछि।
बढे अघि के पनि छैन गाह्रो परेपछि
सक्दैन सहिने भनेर हौसला कम गर्न खोज्ने यहाँ छने कति समय दागलाई गर्दैछु त गरेरै छोड्छु म भनेपछि।
गरेर छोड्छु म भनेपछि।
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा बढे अघि केही पनि छैन यहाँ गाह्रो, केही पनि थाहा हुन्छ आफूलाई परेपछि। सक्दैन सहिने भनेर हौसला कम गर्न खोज्ने यहाँ छने कति समय दागलाई गर्दैछु त गरेरै छोड्छु म भनेपछि। दुःखलाई
यहाँ त के हो अनि यहाँ त 49 कि के हो भन्थ्यो, यहाँ त लोत मान्छे रहेछ त।
नै भनिन्छ घमण्ड गरिन्न कहिले पनि, छैन केही थाहा मनमा साथ छैन मुटुमा अहिले पनि। सपना
मान्छे मान्छे वाइल्ड रहेछ है। यहाँ चाहिँ त्यो अस्ति नै यहाँ एकजना हजुरआमा बित्नु भएको थियो, अनि यहाँ आज 49 थियो। सबैले मिलेर बाँडिन्छ।
जाने हो एक दिन त त्यसैले आशालाई बाँच्नु छ तल र माथि कतिको कतिको छैन एक दिन पनि सजिलो, उज्यालो आउँदैछ कतिको टाढा हुँदै गए नदीको थाहा छैन आफूलाई कतिको बाटा र अप्ठ्यारो आएको थिएँ। निरन्तर हिँडिरहनु पर्ने कसको भर गर्ने हिँड्दैछु आँखा खोली, माया बिनाको त्यो संसारै हुँदैन तिमीले चाहेको सब पाए पनि। कालो त्यो बादलले हटेर एकाकी सूर्यको उज्यालो आएपछि भुलिन्छ दुःख र पीडालाई, जहिले नि ह्याप्पी छ हिप्पी लाइफ।
के छ?
गाह्रो त छ गाह्रो के हो सधैँ के नै भो त गर्दैछु त त्यही पनि गर्ने के को लागि।
ठिक छ। इरालो के लाटो छ है यो,
लाइफ is strange सत्य बाटो हिँडी सत्ता पाए हिँड्दैछु म नि छ भन्ने भर्किन्छ कहिले कति गाह्रो भइरहेको छ आफूलाई कसैलाई पनि नभने निन्द्रा नै
खासा त हाने हो त। कता पुगेर दाइहरू? ए
ठिक छ भने ठिक छ।
लाग्दैन बन्द।
ठिक छ।
खानु यहाँ
नखाने दाइ, म भर्खर झरेँ म।
खानु न दाजुभाइले खाएर माछा।
के हो यो? ल माछा ल।
कहाँ गएर हाले?
म माथि चरोतिर आएको थियो। यहाँ धार्केमा नि यो धार्के स्केट पार्क भनेर यहाँ नि खोलिदिएको छ त यार। ओहो, जताततै स्केट पार्कै स्केट पार्क है। उहाँ गल्छी मान्छ, सिम्ले मान्छ, अनि गजुरी फर्स्टमा माथिसीमा खोल्यो, अनि त्यसपछि त जताततै भइसक्यो यार अहिले त स्केट पार्क। साथीभाइहरू, तपाईँहरूले मेरो आज मैले चलाइरहेको बाइक अलिकति अनौठो देखिरह होला होइन, दाइको बाइक हो, तर अगाडि ब्रेक त छैन त यार दाइको बाइकको जाति, अगाडि ब्रेकै छैन लमा। पछाडिको चाहिँ कडक रहेछ होइन, अगाडिको चाहिँ अलिकति यो पम्प गर्नुपर्ने भएको रहेछ। यस्तो खतरा कन्डिसनमा नि बाइकको केही साउन्डै आएन क्या कसम। मेरो त कस्तो ख्याङल्याङ खुङलुङ होइन, ढ्याङल्याङ झुङलुङ आवाज आउँथ्यो नि, यो त केही छैन क्या मा। नयाँ बाइक हो नि त, प्रदेश 121 को हो होइन। दाइले कुदाइसक्यो, 35,000को अराउन्ड कुदाइसक्यो होइन। तर पनि बाइक यस्तो बबाल हुत हुत फाल्छ क्या, 2 नम्बर 1 नम्बरबाट बटारेर 2 नम्बर हाल्दाखेरि हुत हुत फाल्छ क्या बाइक मुला। यस्तो कन्डिसनमा अनि तर हल्का कस्तो गाह्रो गाह्रो लागे जस्तो हुने रहेछ होइन यो यस्तो टुपिस ह्यान्डलमा। अघि त्यस्तो फिल भएको थियो, कस्तो कस्तो चलाउन अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो भएको थियो, अहिले त छैन। पहिला यो बाइक नि चला हो, वाइल्ड चला हो, आफ्नो किनेपछि आफ्नै चलाइरहेको थियो। आज दाइहरूले फेरि धार्के गएर आइदियो अरे, मेरो पनि भारी बाँधिरहेको छ क्या घर जानको लागि होइन। यसो ल चलिदिउँ न त होइन भनेर आइदिएको। बाइक चाहिँ यस्तो बवाल हो नि, सिङ्गल ह्यान्ड बाइक हो क्या यो होइन। हामी सिधै शक्ति खोरबाट कति ल्याङ हतार भयो उडेर जा अरे त यार, यसले त के हो डाइलग त कडा दिन्छ त, कस्तो हाले है त्यो बाइक, क्लोज कल हुने गरी हाल्छ यार। केही गरिमा भ्याएन भने त यार यस्तो बाटो छ, हाल्नु हुन्न यार जबरजस्ती। दसैँ लागिरह, दसैँ होइन दशा लागिरह हुन्छ होइन। मैले चाहिँ यहाँनिर यत्रो ग्याप भएर हाल्ने हो, नत्र हाल्दिनँ थिएँ म। ओए हेर्नु त गाइज कस्तो बवाल सनसेट लाग्यो है, लभली लभली लभली, बवाल लागेको छ त यार। ओए राइट दामी यार, टक्क त्यहाँ मोडबाट निस्किँदा त क्या पिलिक गऱ्यो क्या। तर क्यामेराले चाहिँ कस्तो क्याप्चर गर्यो भन्ने कुरा हो होइन साथीभाइहरू। हेर्न सक्नुहुन्छ सनसेट दामी लागिरहेछ है, दामी दामी। ओए आइ बवाल देखिरहेको यार, लभली छ क्या, लभली बवाल लभली देखाएको छ। बाटो नि दामी छ यहाँनिर चाहिँ होइन, बवाल लागेको यार। यस्तो यस्तो भ्यू पनि हेर्न पाइन्छ कहिले काहीँ होइन, त्यो लभली छ है। तर खतरा मजा आउने यार यो बाइकको 150 चलाउन मेरो भन्दा त मैले यस्तो कहिले बनाएर राखेँ होला। तर पुरानो मोडलको बाइकहरूको होइन सेम सेम चाहिँ ओभर सुसाउने रहेछ क्या। हेर्नु त्यहाँ, अब बिस्तारै हराउँदै जान्छ, हेर्नु है त्यहाँ, हेर्नु है, बिस्तारै हराउँदै गयो। अहिले तल उयस देख्छ फेरि। ल म चाहिँ आफ्नै बाइकमा आइसक्यो फेरि। चामलको भारी छ होइन, छ होला 50 ए 40 किलो जतिको अराउन्डमा होला। बाइक हल्लिरहेको जस्तो फिल भइरहेको त। केटाहरू कहाँ जान्ला, केटाहरू कता जिम जान्ला होला कि कता जान्ला होइन। बब्बाल सनसेट लागिरहेको थियो क्या अघि यार। आइ टायरै गएछ त यार त्यो एफजेडको त, यहाँ च्याक्कै भइरहेको रहेछ 220वालाले भन्ने यार। कोहीलाई थाहा नै हुन्न क्या। बाख्रा कहाँ बिच रोडमा आएर सुत्दिरहेको क्या माका भुसडहरू। त्यो हो गाइस, मेरो चाहिँ बाइकको पहिला जस्तो पिकअपै छैन होइन अहिले चाहिँ। हेर्नु यहाँ कन्या बाइक। ल है घर जानु लाग्यो, रात परिसक्यो होइन, टक्क लाएर चल्दिउँ। बलबत्ती बल्यो। ल है रात पऱ्यो, रात पऱ्यो, घर जानु लाग्यो होइन। चामलको भारी छ, टक्क लाएर होइन बिस्तारै नै जानुपर्ने हुन्छ। बाटो तपाईँहरूले देख्नु नै भयो होला योभन्दा अघि अघिको भ्लगतिर होइन, कस्तो थियो र कस्तो तरिकाले हिँड्थेँ म भनेर। यतातिर त राम्रै छ होइन, अरे अब उता उता पुगेपछि चाहिँ खत्तम छ यार। कस्तो लच्क्या यार बाइक, बब्बाल लच्किरह भने लचक लचक। ल साथीभाइहरू त्यो अब रात परिसक्यो। ल अब आजको लागि अब भ्लग यति यति नै। ल त्यही हो, आज खासै गर्न त केही नै गरिएन। अब बिजनेस उता कुखुरा पाल्ने बिजनेस सुरु हुन लागेको हो हाम्रो चाहिँ होइन। अब त्यता कामतिर व्यस्तता भइन्छ अब 2-4 दिनपछि। ल साथीभाइहरू, ल आजको लागि अब यति नै। ल